हावाहुरी चलेको कारणले आज वाकिङ निक्लेको, साह्रो निक्लेको, हावा चलेर छ। हेर्नु न ट्रेन, ए यो त डिजेलबाट चल्ने ट्रेन रहेछ, सरी। अरूभन्दा पनि यो समुद्रको पानी चाहिँ कस्तो छल्किने रहेछ क्या, आम्मामा। छाल आउने ऊ पर बकुल्ला। आजको मेरो सो अनुभवले गर्दाखेरि के बताउँछ भनेदेखि समुद्रको पानीलाई हावाले पनि धेरै फरक पार्ने रहेछ, चलायमान बनाउँदो रहेछ। हिजो अस्ति यो हावा नचल्दाखेरि चाहिँ पानी निकै तल थियो हो, आज चाहिँ पानी माथि माथि आएको छ, यहाँ नजिकै आइसकेको छ, यहाँ नत्र पर मात्रै देखिन्थ्यो। यहीँ मात्रै नभएर आज हावा राम्रो चलेको छ कि हावा हुरी नै चले जस्तो छ। ऊ पर पर हेर्नुहोस्, माथि माथि आइसकेको छ पानी। अब हावा हुरी नचलेको बेला यो पानी पर पुग्छ तल, निकै प्रभाव पार्ने रहेछ हावाले। छालहरू कस्तो चलिरहेछ, छाल समुद्रको छाल हो। छालहरू जुफेर। हावाहुरी चलेको कारणले आज वाकिङ निक्लेको, साह्रो निक्लेको, हावा चलेर छ। हेर्नु न रुखहरू कस्तो हल्लिरहेछ। अरूभन्दा पनि यो समुद्रको पानी चाहिँ कस्तो छल्किने रहेछ क्या, आम्मामा। छाल आउने ऊ पर बकुल्ला कि उटिट्याउ पर माछा कुरेर पर्खिराखेको होला। मेरो मोबाइलको क्यामेरा जुम हुँदैन, के गर्नु, यस्तै हो, गरिब गुर्बा हरपुर्बा। लागौँ होला हो वाकिङतिरै, टाइम पुग्दैन, फेरि ड्युटी जानुपर्ने हुन्छ। मान्छेहरू पार्कमा रिल्याक्स गर्न आएछन्, सबैको समस्या त्यही त हो। अनि 12 घन्टाको ड्युटी, 8 घन्टाको, कोही अब राम्रो पोजिसनमा काम गर्ने मान्छेहरू 8 घन्टा ड्युटी गरेर आएको होलान्। अघि त बेसरी नै हावा चलेको थियो, अहिले खासै हावा चलेको छैन। अहिले चाहिँ मैले हावा चलेको छ ननिक्ल्यौँ कि जस्तो पनि लागिरहेको थियो, यसो हेरेको टाइम छँदैछ, निक्ले हेरौँ भनेर निक्लेँ। ऊ पर ट्रेन आउँदैछ, केटाकेटीलाई खेल्ने बिजुलीबाट चल्ने ट्रेन। बिजुलीबाट चलाएको छ कि डिजलबाट चलाएको छ खै। यहाँ फन पार्क छ नि त, चिल्ड्रेन पार्क। हावाले चाहिँ पानीलाई, समुद्रको पानीलाई धेरै प्रभाव पार्ने रहेछ भन्ने कुरा चाहिँ बुझिँदैछ। ट्रेन, ए यो त डिजेलबाट चल्ने ट्रेन रहेछ, सरी। ऊ यो हलको बिल्डिङ हो नि, अस्ति ड्याम भएको। हानिदियो मराले।
आज भिडियो बनाउने त्यति जोस जाँगर त चलिरहेको थिएन, मन थिएन। यसो हेरेको समुद्रमा पानी चाहिँ हावाले छाक छाक हानेर चाहिँ माथि माथि आएको रहेछ क्या। त्यहाँदेखि यसो हेरेको किन भिडियो नबनाउने भनेर ट्याक्क बनाइदिएको, अनि भिडियो बनाउनु मन पनि लागिहाल्यो। तर मलाई अहिले अलिकति ढिलो भइरहेछ। अहिले हावा चल्न छाड्यो। यहाँको मौसमै थाहा टुङ्गै हुँदैन हो। त्यहीँ हावा चल्छ एकैछिनमा, एकैछिनमा शान्त हुन्छ। पानी पऱ्यो भने झर्र एकैछिनमा पानी पर्छ। हावा हल्का फुल्का चल्दैछ। यो सब यसपालिको रमदानमा चाहिँ के अरे रमदानको एक महिना हुन्छ नि त, त्यो एक महिनाको पिरियडमा चाहिँ सरसफाइ रिपेयर सिपेयर गर्नुपर्ने थियो। तर यसपालिको रमदानमा चाहिँ अब त्यही हो, उसले के अरे इरानले गर्दाखेरि मान्छेले केही पनि गरेनन्, बन्दै भयो। यस्तो छ हालत यो डल्फिनको साइनबोर्ड। अब त्यत्तिकै। अहो कस्तो हावा हो, कपाल सपाल छैन। आज हावातालमा पनि भिडियो बनाइयो, केही छैन, भ्लग खिच्ने त हो नि। अब बिरालो सोल्टीहरू पर त्यहाँ जुमै हुँदैन, के गर्नु मोबाइल। ऊ माथि पर फ्यामिली पार्टी चलिरहेछ, बिरालो सोल्टीहरू।